नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ न्यु कृषि प्रविधिमा। आज हामी झापा जिल्ला बिर्तामोड नगरपालिका वडा नम्बर 7 मा रहेको आरुसी पशुपक्षी फर्ममा चाहिँ उपस्थित भएका छौँ।
फार्म।
लामो समयदेखि चाहिँ शिक्षण पेसामा, विशेष गरेर अहिलेको आधुनिक चाहिँ शिक्षाको क्षेत्र आईटि शिक्षकको रूपमा धेरैवटा विद्यालयमा अध्यापन गराइरहनु हुने, साथै लामो समयदेखि बाख्रा पालन व्यवसायमा चाहिँ एउटा राम्रो अनुभव सँगाल्नुहुने युवा जुझारु कृषक शिक्षकसँग चाहिँ आज हामी विशेष कुराकानी गर्नेछौँ र तपाईहरुले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। आजको यो भिडियोमा म उहाँलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद।
अलिकति तपाईँको परिचय।
म पेसाले चाहिँ शिक्षक हुँ, कलेज पढाउँछु, म आईटि टिचर हुँ। मैले अहिले पहिला गाई पनि पालन गरेको थिएँ, अहिले चाहिँ बाख्रा मात्रै छन्। अलिअलि बाख्रा पालेको छु। यो सोखको विषय भएको कारणले गर्दा आईटि लेक्चरर भए पनि म कृषिमा आबद्ध छु।
तपाईँ चाहिँ यो बाख्रा पालनमा एउटा चाहिँ आधुनिक शिक्षाको जमाना आइरहँदा दुई चारवटा विद्यालयमा पनि अध्ययन गराइराख्नु भएको छ। कसरी चाहिँ तपाईँ यो बाख्रा पालनमा सोख त भन्नुभयो, तर पनि यो सजिलो छैन यो पेसा भन्छन् धेरैले, तपाईँ चाहिँ कसरी आकर्षित हुनुभयो अनि कति भयो यो पेसामा तपाईँ लाग्नुभयो?
सजिलो त बिल्कुल छैन, किनभने पशुपालन अब सास भएको प्राणीहरूलाई चाहिँ यसलाई लिएर अगाडि जानु भनेको चुनौतीको विषय पनि हो। तर कस्तो भने म सानो केटाकेटी छँदैखेरि बुवाहरूले आधुनिक हिसाबले गाई पालन गर्नुभएको थियो। त्यतिखेर लोकल गाई पाल्ने चलन हुँदाहुँदै पनि बुवाहरूले चाहिँ टाढा टाढाबाट जर्सी होलिस्टियन गाईहरू ल्याएर अलिकति अरूले भन्दा भिन्न तरिकाले पालेको अनुभव मलाई छ। त्यो कारणले गर्दा म पनि कृषिमा अलिकति आकर्षित भएकै थिएँ। बिचमा लकडाउन जति बेला भयो यो कोरोना कालमा, त्यो बेला चाहिँ अब निकै लामो समयसम्म लकडाउन जाने अनुमान गरेर यो आफ्नो सोखको विषयलाई पनि पुरा गरौँ न भनेर मैले बाख्रा पालन गर्न अघि बढेँ। यो निरन्तर अहिलेसम्म
भनेपछि विशेष गरेर यो विश्व महामारीको रूपमा चाहिँ कोभिड-19 जब फैलियो, शिक्षण पेसामा तपाईँ हुँदा हुँदै पनि एउटा चाहिँ त्यसको चाहिँ समयको सदुपयोग पनि सँगसँगै सोखको लागि पनि तपाईँले पाल्नु भएको छ। लगभग 3 वर्ष जति भयो तपाईँले गोठ पनि राम्रै बनाउनु भएको छ।
3 वर्ष भयो अहिले।
अहिले कुन प्रकारको जात चाहिँ तपाईँले पाल्नु भएको छ बाख्रा, अनि यसको चाहिँ गोठ व्यवस्थापनको विषय चाहिँ कसरी तपाईँले अगाडि बढाउनु भएको छ?
मैले सुरुमा बाख्रा पालन गर्दा चाहिँ 200 बाख्रा पाल्नु पर्यो भन्ने हिसाबमा त्यही एस्टिमेटले मैले गोठ बनाउन सुरु गरेको थिएँ। बिचमा साथीभाइहरूकै सल्लाहले अलिकति त्यसको गोठको आकारलाई सानो बनाउँ, सानो बनाएर त्यसलाई बढाउँदै जाउँ भन्ने हिसाबमा सल्लाह पनि भएर मैले आधी बनाएँ। यो बिचमा यो खेल्ने भाग जस्तो देखिएको ठाउँ चाहिँ मेरो पुरै गोठको भाग हो यो, र खेल्ने भाग मैले बाहिर अरू ठाउँमा बनाएको थिएँ र बिचमा यो अहिले घाँस खाने ठाउँ बन्यो यो। सुरुवातमा चाहिँ मैले 15-20वटा बाख्रा हालेँ, 15-20वटाबाट सुरु गरेँ।
बाट सुरु गर्नुभयो।
तर एउटा बाख्रा किन्न जाँदाखेरि म 10वटा बाख्रा पनि लिएर आउने गर्थेँ। त्यसो गरेर मैले 80वटासम्म बाख्रा चाहिँ बनाएँ, 80वटासम्म मैले बनाएँ।
माउ बाख्रा चाहिँ 80वटासम्म पुर्याउनु।
अब यसमा चाहिँ एउटा मैले बियाडको लागि चाहिँ बोयर बोका राखेको छु, 100% बोयर भनेर लिएको हो। अब दिनेले 100% दियो भने 100% नै मान्नु देला, अहिलेसम्म 100% नै मानेको छु मैले।
हजुर,
अरू चाहिँ मैले सबै बोयर क्रस हो।
बोयर क्रस चाहिँ होइन, सुरुबाटै तपाईँले क्रस ब्रिडिङहरू चाहिँ पाल्नु भएको छ र अहिले ब्याडको बोका आफूले राख्नु भएको छ। अनि जस्तो यो आहार व्यवस्थापन, अब जातको विषयमा त तपाईँले क्रस ब्रिडिङलाई चाहिँ प्रश्रय दिनुभएको छ, आहार व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ? क्रस ब्रिडिङको बाख्राहरू पालिराख्नु भएको छ। बाख्रा पालन व्यवसायमा धेरै नेपाली चाहिँ युवाहरूको आकर्षण पनि बन्दै गएको छ, यद्यपि धेरै कृषकहरू विस्थापित पनि भइराख्नु भएको छ। तपाईँ एउटा आधुनिक जमानाको चाहिँ शिक्षण पेसा अँगालिराख्नु भएको एउटा चाहिँ युवा अवस्थाको व्यक्तिले क्रस ब्रिडिङका बाख्राहरू पाल्दा चाहिँ कस्तो अनुभव चाहिँ तपाईँले गेन गर्नुभयो अथवा प्राप्त गर्नुभयो र यो आहार व्यवस्थापनमा सबैभन्दा ठुलो लगानी चाहिँ हुन्छ भनिन्छ बाख्रा पालनमा मात्रै नभएर पशुपालनको क्षेत्रमा चाहिँ निकै ठुलो खर्च आहार व्यवस्थापनमा हुने गर्छ। तपाईँले
आहारको लागि चाहिँ सबैभन्दा ठुलो चुनौती भनेकै पशुको लागि आहार हो।
आहार
उनीहरूलाई चाहिँ व्यवस्थित तरिकाले आहार नदिँदाखेरि उनीहरू बिरामी हुने, चाहिँ त्यसरी कमजोर हुने, यो सबै कुराहरू चाहिँ आहारकै कारणले गर्दा हो, व्यवस्थित तरिकाले दिन नसक्दा।
कमजोर हुने
अहिले मैले भर्खर दिएको दाना पानी भनेको म यिनीहरूलाई जाडोको समयमा 3 महिना, 2 महिना, 3 महिना मात्रै पकाएर खोलिदिन्छु। त्यसदेखि बाहेकका 9 महिना म यिनीहरूलाई सादा पानीमा म आहार मिक्स गरेर, कस्तो हुन्छ नि, खेतबारी मैले आफै उत्पादन गरेको धान छ, आफै उत्पादन गरेको मकै छ, आफै उत्पादन गरेको जैघाँस छ।
सादा पानीमा खेतमा मकै छ,
अब त्यस पछाडि यी आफै उत्पादन गरेका चिजहरूलाई मैले सानो एउटा मिल पनि राखेको छु आफैलाई चलाउनलाई मात्रै, आफैलाई चलाउनलाई मात्रै, आहारकै लागि।
आफैले आफैले हजुर, त्यही आहारकै लागि हजुर।
ती सबै चाहिँ दानाहरू म मिक्स गर्छु। ती सबै दानाहरू चाहिँ मिलमा कुटाएर मिक्स गर्छु। त्यो मिक्स गरिसके पछाडि उनीहरूलाई चाहिने ठिक्क मात्रामा नुन र अब अलिकति चाहिँ यिनीहरूले आहारको लागि चाहिँ यिनीहरूलाई चाहिँ कस्तो भने भिटामिन भयो, सन्तुलित आहारको लागि।
सन्तुलित आहारको व्यवस्थापन चाहिँ हजुरले गर्नुहुन्छ हजुर, मिक्स गरेर
अब यो चिलेटेड पाउडर त्यो पनि मिक्स गरेर यिनीहरूलाई अब त्यो सबै मिक्स गरेर सादा पानीमा म माथिबाट उनीहरूलाई दाना पानी हालिदिन्छु।
हजुर दिनुहुन्छ।
त्यो हालिदिइसके पछाडि अहिले पनि हेर्न सकिन्छ एउटा
हजुरले कुटीहरू काटेर होइन, पराल अनि मकैको घाँसको कुटीहरू चाहिँ हालेर त्यो तपाईँले भनेको सन्तुलित दाना जुन बनाउनु भएको छ त्यो मिसाएर तपाईँले खोले पानीको रूपमा चाहिँ प्रयोग गर्नुहुन्छ।
म त्यसरी नै युज गर्छु दानालाई।
हजुर
अब यिनीहरूलाई दिने कुरा खानेकुरा या अगाउनका लागि दिने खानेकुरा चाहिँ अहिले मलाई सुरुवातमा गाह्रो भए पनि अहिले मलाई गाह्रो छैन। सुरुवातमा जतिखेर कोभिड कालमा मैले सुरु गरेको थिएँ त्यतिखेर मसँग अचानक सुरु गरेको कारणले गर्दा घाँस पानीको व्यवस्था थिएन मसँग।
हजुर, थिएन हजुर,
त्यो घाँस पानीको व्यवस्था नभएको कारणले गर्दाखेरि मैले पराल र चाहिँ गहुँको भुसी किनेर त्यसमा दाना मिक्स गरेर मैले खुवाउन सुरु गरेँ।
गाउँको भुसा हजुर हजुर हजुर
अब अहिले चाहिँ कस्तो हुन्छ भने यो 12 महिनामा म चैतदेखि सुरु गर्छु महिनालाई चाहिँ।
हजुर, चैतदेखि हजुर,
चैत वैशाख जेठ 3 महिना, किन चैतदेखि सुरु गर्ने? चैत वैशाख जेठ 3 महिना चाहिँ यो हरियो मकै र नेपियर मात्रै खान्छन् मेरा बाख्राले।
नेपियर
अनि
डाले घाँसहरू पनि लाउनु भएको छ कि?
डाले घाँस पनि छ।
कुन कुन जातको घाँस चाहिँ अहिले तपाईँले लाउनु भएको?
डाले घाँसमा मसँग किम्बु छ, त्यस पछाडि खरी छ, त्यस पछाडि खस्रेटो छ मसँग, त्यस पछाडि यो ठुलो पात भएको निवारो, अब यस्ता
निमारो हजुर, त्यो डाले घाँस पनि मजाले लाउनु भएको छ।
डाले घाँसहरू पनि छ। अनि यो बाँकी रहेको 6 महिना चैत वैशाख जेठदेखि पछाडिको 6 महिना असार साउन भदौ असोज कार्तिक मङ्सिर 6 महिना चाहिँ मेरा बाख्राहरूले साइलेज मात्रै खान्छन्।
साइलेज मात्रै, साइलेज आफैले बनाउनुहुन्छ, आफैले बनाउनुहुन्छ
आफैले बनाउँछु म, आफैले बनाउँछु साइलेज। साइलेज बनाउनको लागि हामी कृषकहरू मिलेर, यो हाम्रो यही एरियाका कृषकहरू 12-15 जना कृषकहरू मिलेर र नगरपालिकाको सहयोगले पनि एउटा मेसिन हामीले चाहिँ ल्याउन सफल भएको छौँ।
मेसिन हजुर, ठुलो ठुलो खालको मेसिन हजुर हजुर,
ठुलो लगानी नै भएको थियो, ठुलो खालको मेसिन छ। त्यो मेसिनलाई दाम पनि ठुलै परेको थियो। हामीले अलिकति पैसा उठाएर नगरपालिकाले हामीलाई सहयोग गरेको कारणले गर्दाखेरि त्यो मेसिन ल्याउन सफल पनि भयौँ। त्यही मेसिनबाट हामीले साइलेज बनाउँछौँ र 6 महिना चाहिँ पुग्ने गरी, 6 महिनादेखि धेरै मकै हुँदाखेरि कहिलेकाहीँ 9 महिनालाई पुग्ने गरी पनि बनाउँछु म साइलेज।
9 महिनालाई पुग्ने गरेर साइलेजले तपाईँहरूलाई निकै ठुलो सहयोग यो बाख्रा पालनमा पशुपालनमा चाहिँ निकै ठुलो महत्त्व राख्ने गर्दछ।
ठुलो सहयोग बनाएको छ।
तपाईँले चाहिँ ठुलो लगानी गरेको देखिन्छ यो गोठको लगानी। टोटलमा तपाईँले सुरुवातमा लगानी कति गर्नुभयो, अहिले यसको चाहिँ आम्दानीको हिसाबले कसरी चाहिँ तपाईँले हेर्नु भएको छ बाख्रा पालनलाई
सुरुवातमा बाख्रामा त मैले त्यत्रो धेरै लगानी गरिनँ। सुरुवातमा मैले 15-20वटा बाख्राबाट सुरु गरेँ।
सुरु गर्नुभयो?
सुरु गर्दा मैले 15-20वटा बाख्राबाट सुरु गर्दा पनि म 200वटा बाख्रा पाल्छु भन्ने हिसाबमा खोरमा चाहिँ अलिकति बढी लगानी गरेँ मैले। खोरमा चाहिँ एकैचोटि मैले करिब 10 लाख लगानी गरेको थिएँ। साथीभाइहरूले नै होइन यत्रो एकैचोटि ठुलो मात्रामा पशुपालनमा आबद्ध हुनु हुँदैन, बिस्तारै बढाउँदै जानुपर्छ भन्ने सल्लाहको कारणले गर्दाखेरि यो बिचको भागलाई मैले खेल्ने ठाउँको रूपमा युज गरेँ।
खेल्ने ठाउँको रूपमा यो होइन, यो जुन खुल्ला उतापट्टि चाहिँ गोठ बनाउनु भएको छ।
मैले गोठ बनाएको छु मैले। त्यो गोठमा पनि 80वटासम्म बाख्रालाई मैले राख्न चाहिँ सजिलै राख्न सकेको छु त्यो गोठमा।
धेरै जसो कृषकहरूले सुरुमा चाहिँ एकदमै ठुलो लगानी गरेर ठुलो भोलममा चाहिँ बाख्राहरू पाल्ने सोच बनाएको हामीहरूले पाउने गर्छौँ। तपाईँको अलिकति पृथक हामीहरूले पायौँ, किनभने सुरुमै तपाईँले लागत एकदमै कम गरेर क्रमशः वृद्धि गरेको, जस्तो बाख्रै 20 माउबाट सुरु गर्नुभयो, 200 माउ चाहिँ तपाईँले पार्ने उद्देश्य राख्नु भएको थियो। गोठ पनि ठुलो बनाउँदा बनाउँदै चाहिँ तपाईँले सल्लाह परामर्शका हिसाबले त्यसलाई घटाएर खेल्ने ठाउँ र वासस्थानको रूपमा बनाउनु भएको छ। भनिसके पछाडि आम्दानीको हिसाबलाई चाहिँ एउटा सोखको विषय भए पनि एउटा चाहिँ आर्थिक स्तर उन्नति प्रगति गर्ने पाटोमा बाख्रा पालन व्यवसायले तपाईँलाई कतिको सहयोग पुर्याएको छ, कस्तो छ? थोरै यो बजारीकरणको विषयमा निकै ठुलो समस्या अन्य अरू व्यवसायमा देखिन्छ, बाख्रा पालनमा कस्तो रहेछ, थोरै तपाईँको अनुभव सेयर गर्नु।
सुरुवातमा मैले जतिखेर सुरु गरेँ त्यो बेला चाहिँ बाख्रा पालनमा आबद्ध भएका कृषकहरूले चाहिँ अलि राम्रै आम्दानी गर्नुभएको थियो। सुरुवातमा त बाख्रामा राम्रै पनि थियो। अहिले बिचमा चाहिँ यो एक वर्ष यता चाहिँ त्यत्रो धेरै बाख्रामा आम्दानी अरू कृषकहरूले पनि लिए जस्तो मलाई लागेको छैन। त्यो सुरुको दाम अहिले हामीले बेच्न सकेको पनि छैनौँ होइन। त्यसको लागि चाहिँ अलिकति समस्या,
भनेपछि यो अहिले पछिल्लो समयमा त आर्थिक मन्दी लगायतका विभिन्न विषयवस्तु देखाएर पनि अलिकति बजार सबै कुराको चाहिँ खस्केको, त्यसको प्रभाव त होइन नि?
त्यसको प्रभाव पनि हुनसक्छ। फेरि कस्तो भने यसमा बिचौलियाहरू बढी भइदिए, बिचौलियाको कारणले गर्दा चाहिँ कस्तो भनेदेखि अब बाख्रा खरिदकर्ताहरू कृषकहरू डाइरेक्ट कृषकसँग ठोकिनुहुन्न।
बिचौलिया हो
डाइरेक्ट कृषकहरूसँग ठोकिँदाखेरि चाहिँ उहाँले राम्रो रेटमा बाख्राहरू पनि लिन सक्नुहुन्थ्यो, चाहिँ कृषकहरूलाई पनि ठिकै आम्दानी हुन्थ्यो।
हुन्थ्यो,
अब बिचौलिया मार्फत उहाँहरू आउनुभएको कारणले गर्दा बिचौलियाले सबैभन्दा ठुलो एमाउन्ट चाहिँ बिचौलियाले खाइदिन्छ, अनि कृषक बिक्रीकर्ता पनि त्यसमा मारमा पर्ने भए र खरिदकर्ता पनि त्यसमा मार्न पर्ने भए।
बिचौलियाले खाइदिन्छ, मार्न
त्यो कारणले गर्दा अलिकति अहिले चाहिँ त्यो बिचौलियाको कारणले गर्दा अप्ठ्यारो चाहिँ भएको।
अप्ठ्यारो छ। जीविकोपार्जनको पाटोमा धेरै कृषकहरूले मुख्य पेसाको रूपमा बाख्रा पालन गरिराख्नु भएको छ पछिल्लो समयमा, होइन? यो बाख्रा पालन व्यवसायबाट जीविकोपार्जन र विदेश जानेको पनि एक खालको चाहिँ निकै ठुलो लर्को छ। तपाईँले त धेरै विद्यार्थीहरूलाई चाहिँ शिक्षा प्रदान गरिराख्नु भएको पनि छ। तपाईँले यो पछिल्लो समयको चाहिँ ट्रेन्डहरू पनि तपाईँलाई सबै चाहिँ थाहा छ। यो बाख्रा पालन व्यवसायमा चाहिँ युवाहरूको आकर्षण बढ्नुका पछाडि यसले भविष्य निर्माण गर्न सक्छ सक्दैन भन्ने विषयलाई तपाईँले कसरी लिनुभयो?
यो बाख्रा पालनमा अहिले आकर्षित भएका किसानहरू अब धेरैजसो विदेशबाट फिर्ता आएर नेपालमा केही गर्छु भनेर अगाडि बढेका थाल्नुभएका युवाहरू छन्।
थाल्नु भएको छ,
अब कोही म जस्ता सोखले अगाडि बढेका पनि कृषकहरू हुनुहुन्छ, कोही चाहिँ बाध्यता यो क्षेत्रदेखि बाहेक अरू क्षेत्रको अप्सनै नभएका पनि हुनुहुन्छ।
पाल्ने पनि हुनुहुन्छ,
अब त्यसमा कस्तो हुन्छ, आफै नै गर्दा आफै आफ्नै रेखदेखमा आफ्नै निगरानीमा गर्ने हो भने यसबाट घाटा चाहिँ पक्कै पनि छैन है।
छैन?
अब ठुलो लगानी गरेर अर्काको भरमा पशुपालन गर्ने हो भने चाहिँ आफू खट्नु पर्यो
आफू खट्नु पर्यो, आफ्नो परिश्रम चाहिँ एकदमै गर्न सक्नु पर्यो, होइन?
हो। आफ्नो परिश्रम चाहिँ आफूले गरेर त्यसैलाई चाहिँ टाइम दिएर गरियो भने यसबाट मुनाफा छ, कमाउन सकिन्छ।
मुनाफा छ।
तर अर्काको भरमा पशुपालन चाहिँ हुँदैन,
अर्काको भरमा कामदार खोजेर राखेर उसैका भरमा चाहिँ बाख्रा पालन सम्भव छैन।
त्यसरी त्यो सम्भव छैन।
भनिसके पछाडि बाख्रा पालनबाट तपाईँले चाहिँ राम्रै चाहिँ आम्दानी पनि लिइराख्नु भएको छ, होइन? ज्वलन्त यो गोठखोरको हिसाबले पनि देख्न सकिन्छ। ती युवाहरू जो चाहिँ बाख्रा पालन गर्न चाहिँ खोजिराख्नु भएको छ अथवा तमाम कृषकहरूको आकर्षण चाहिँ बाख्रा पालन बनेको छ, बाख्रा पालनमा चाहिँ सबै कुराहरू मिलाउन सक्दा घाटा भन्ने छैन र गरिबको ब्याङ्कको रूपमा पनि हामीले चाहिँ बुझ्ने गर्छौँ बाख्रा पालनलाई। तपाईँको सन्देश के रहन्छ त यो बाख्रा पालन व्यवसाय गर्ने तमाम कृषकहरूलाई तपाईँको सन्देश के दिन चाहनुहुन्छ?
बाख्रा पालनमा आबद्ध भइरहेका र हुन चाहने नयाँ साथीहरूलाई चाहिँ म के उनीहरूलाई मुख्य कुरा चाहिँ केमा विचार गर्नु भन्छु भने सबैभन्दा पहिला आहारको व्यवस्थापन उचित हिसाबले व्यवस्थापन गर्नुहोस्। खोर बनाउँदाखेरि चाहिँ प्राविधिकसँग सल्लाह लिएर कस्तो खोर निर्माण गर्नुपर्छ भन्ने कुरा त्यसमा सल्लाह लिनुहोस्। त्यो खोर व्यवस्थापन र आहार व्यवस्थापन भइसके पछाडि चाहिँ अब आफूले समय दिन सकिन्छ, त्यसमा आबद्ध भएर चाहिँ आफ्नै निगरानीमा गर्न सकिन्छ भन्ने हो भनेदेखि अहिलेको खस्किँदो बजारमा पनि सिधै कृषकदेखि कृषकसम्म, कन्ज्युमर टु कन्ज्युमर भनौँ न, त्यो बिजनेसमा चाहिँ आबद्ध हुन सकियो भने यसबाट घाटा चाहिँ छैन।
कृषक हजुर हजुर, घाटा छैन,
तपाईँहरू यसलाई चाहिँ अँगालेर अगाडि बढ्दाखेरि पक्कै पनि पछुताउनु पर्दैन।
पछुताउनु पर्दैन। अलिकति हामी अन्तिम अन्तिममा छौँ। यो स्वास्थ्य व्यवस्थापन, आहार व्यवस्थापन, स्वास्थ्य व्यवस्थापन र प्रजननको लागि त तपाईँले आफैले बोयर जातको ब्याडको बोका पाल्नु नै भएको छ। स्वास्थ्य व्यवस्थापनमा चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
स्वास्थ्य व्यवस्थापनका लागि त सबैभन्दा मुख्य कुरो यसमा चिसो समयमा उनीहरूलाई चाहिँ चिसोबाट जोगाउनु सबैभन्दा चुनौतीको कुरा हो बाख्रालाई चिसो मौसममा।
हजुर हजुर,
अब उनीहरूलाई चाहिँ खोकीबाट त्यो चिसोबाट निमोनिया हुने, अब त्यसको लागि चाहिँ अलिकति खोरलाई व्यवस्थित बनाउनु पर्यो, हावा पास, डाइरेक्ट हावा त्यतिखेर चाहिँ चिसो हावालाई रोक्न सक्ने गरी गर्नु पर्यो।
खेल्ने खालको
अनि बेला बेलामा यिनीहरूलाई मैले चाहिँ 3 महिनामा एकपटक जुका नाम्लेको आन्तरिक र बाह्य परजीवी को चाहिँ उपचार गर्ने गरेको छु।
आन्तरिक परजीवीको। हजुर हजुर,
त्योदेखि बाहेकका कुराहरू यिनीहरूलाई चाहिँ रेगुलर कृषक यिनीहरूसँगै टचमा रहिरहने हो भने कुन बाख्रा कतिखेर बिरामी हुँदैछ कि त्यो उसले खाइरहेको छैन कि भन्ने हामीले चाहिँ डाइरेक्ट निगरानी गऱ्यौँ भनेदेखि यसलाई स्वास्थ्य क्षेत्रमा यो बाख्राहरूलाई चाहिँ त्यत्रो धेरै असर गर्दैन र बिस्तारै हामीले चाहिँ उनीहरूलाई के रोग लाग्दाखेरि के औषधि चलाउने भन्ने कुरा पनि सिकिन्छ। प्राविधिकहरूबाट सल्लाह लिँदै हामीले गर्ने हो भने अहिले यो 2 वर्ष यता प्राय प्राय धेरै बिरामी हुँदादेखि बाहेक मैले प्राविधिक बोलाउनु परेको छैन।
सुरुका मितिमा भए पनि पछाडि चाहिँ तपाईँले आफूले अनुभव बटुल्दै गइसके पछाडि तपाईँलाई सहज भयो होइन।
पछि धेरै सहज भयो।
स्वास्थ्य व्यवस्थापनमा चाहिँ विशेष गरेर नेपालको परिप्रेक्ष्यमा चाहिँ 70-80% चाहिँ पशुवस्तुहरू ग्रसित हुने भनेकै आन्तरिक र बाह्य परजीवीबाट हुन्। तपाईँले चाहिँ प्रत्येक 3-3 महिनामा चाहिँ आन्तरिक परजीवीको औषधिहरू पनि खुवाइराख्नु भएको छ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अन्तिममा चाहिँ बाख्रा पालन गर्ने तमाम कृषकहरू, युवाहरूका लागि तपाईँले अघि नै भनिसक्नुभयो, आफूले परिश्रम गर्न सक्यो भने विशेष गरेर बाख्रा पालनमा चाहिँ जात, गोठखोर व्यवस्थापन, आहार व्यवस्थापन नै मुख्य हो। स्वास्थ्य व्यवस्थापन, बजार व्यवस्थापनमा त अरू व्यवसायमा जस्तो बाख्रा पालन व्यवसायमा त्यति ठुलो समस्या छैन होइन। र अन्तिममा जाँदा जाँदै हामी भिडियोको अन्तिम अन्तिममा छौँ। अन्तिममा फेरि पनि तपाईँले चाहिँ बाख्रा पालक कृषकहरूका लागि दुई शब्दमा भन्नुपर्दा बाख्रा पालन व्यवसाय कस्तो हो, कसरी परिभाषित गरिदिनुहुन्छ थोरै
अझै पनि म भन्छु, नयाँ कृषकहरू जो आबद्ध हुन चाहनुहुन्छ यसमा लाग्ने रोगहरूको बारेमा चाहिँ अध्ययन गर्नुहोस्, यिनीहरूले चाहिँ लिने आहारको बारेमा चाहिँ अध्ययन गर्नुहोस्, यसमा चाहिँ खोर व्यवस्थापनको लागि खोर कस्तो बनाउनुपर्छ भन्ने कुरा त्यसको बारेमा चाहिँ अध्ययन गर्नुहोस् र प्राविधिकको सरसल्लाह लिनुहोस्। योभन्दा अगाडि चाहिँ बाख्रा पालनमा आबद्ध भएका कृषकहरूको अनुभव लिनुहोस्।
अनुभव।
त्यति गर्नु हो भने तपाईँले राम्रोसँग बाख्रा पालनमा अगाडि बढ्न सक्नुहुनेछ।
हजुरलाई धेरै धेरै धन्यवाद।
हस्,
नमस्कार। आज हामीले झापा जिल्ला बिर्तामोड नगरपालिका वडा नम्बर 7 मा रहेको चाहिँ आरुषि कृषि तथा पशुपन्छी फर्मका प्रोप्राइटर, हाम्रो चाहिँ आधुनिक प्रविधिका विज्ञ व्यक्तित्व, युवा चाहिँ एकजना शिक्षक चित्राङ्त तिम्सिनासँगको विशेष आज हामीले कुराकानी र बाख्रा पालनसँग सम्बन्धित विषयवस्तुमा छलफल गऱ्यौँ।
कृषि तथा पशुपन्छी फर्म।
तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद, नमस्कार, जय पशुधन। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।